ॐ श्री परमात्मने नमः। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। जय श्री कृष्ण। सज्जनवृन्द, म पुनः आज उपस्थित भइसकेको छु हजुरहरूको समक्षमा र स्वस्थानी व्रत कथाको हामी आज छैटौँ अध्यायमा प्रवेश गरिसकेका छौँ र स्वस्थानी व्रत कथा श्रवण गरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र साथै लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। अब हामी स्वस्थानी व्रत कथाको छैटौँ अध्यायमा प्रवेश गर्दैछौँ। यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ भन। कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, दक्ष प्रजापतिको 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेर सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लैजानुभयो, त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी पत्नी बिरणीसित भने, हे स्त्री, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै दिन भइसक्यो। अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार पार। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल र अप्सराहरू सबैलाई निमन्त्रण पठाउँ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा अनुसार बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव र सतीदेवी बाहेक सबैलाई निम्ता पनि पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका अलङ्कार पहिरी मणिमाणिक्य लिई यज्ञमा होमन भनेर दक्ष प्रजापतिको घर पुगे। दक्ष प्रजापतिले पनि आदर भाव गरेर राखे अनि सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नदी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व यक्ष किन्नर नाग ब्रह्मा विष्णु आदिले वेदध्वनि नाच गान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। अनि यस्ता प्रकारले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आएको आएनन् भनेर यज्ञस्थलबाट उठेर यताउति हेर्न थाले। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई कतै देखेनन् र बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्काल त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। त्यसबेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र दुवै पति पत्नी जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन् अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिको यज्ञमा जान देवताहरू विमानमा बसी हाँस्दै खेल्दै जान्थे। तिनलाई देखेर सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे स्वामी, ती विमानमा बसेर जानेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसेर मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरैपल्ट हार्दा केही भन्न नसकेकी महादेव हाँसिरहे। केही भन्न नसकी महादेव हाँसिरहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्छिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिन सुहाउने कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिती मेरो गराउनु पर्दैन। जुन दिनदेखि मेरा मातापिताले हजुरको हातमा तिल कुश राखेर सुम्पेका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु परेको छैन। हजुरको मेरो र मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरले अङ्ग थाप्न पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेव प्रसन्न भएर धन्य तिमी भनी जुवा खेलिसकेर स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली जोरी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटि सूर्यको जस्तो तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी पिशाच र प्रमदगणलाई द्वारमा राखी विराजमान भइरहेका यस्ता दिगम्बर महादेवलाई नारद ऋषिले देखेर मनमा अति आनन्द मानी बारम्बार चरणमा दण्डवत गर्दा भए। यस प्रकार नारद ऋषिले भक्ति गरेको देखेर महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भएर हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भए, इच्छा भएको वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, म अरू के वर मागौँ? सदैव हजुरको भक्ति र जप ध्यानमा मेरो मन लागिरहोस्। हे परब्रह्म, हे शङ्कर, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वयं स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु प्रभृति सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरेर हेर्दा हजुर दुवैलाई देखिन र अरू देवता सबै आफ्ना अङ्गसित बसेर खाई पिई खुसीले रहेका छन्। यज्ञको भोक्ताकर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न भनी म आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ केही बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे स्वामी, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र मेरा बहिनीहरू दशदिक्पाल सबैलाई डाक्ता केवल हामी दुवैलाई मात्र किन डाकेनन् भनी मनमा सम्झी अत्यन्तै विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता प्रकारले सतीदेवीले विलाप गरेको देखेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, कति दुःख नमान, किनकि तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? त्यस कुरामा तिमीले अपमान मान्न पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ, नगए के हानि होला भनी शिवले बुझाउँदा पनि नमाने। हे स्वामी, त्यस्तो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्ने साह्रै इच्छा लागेको छ। आज्ञा भई नारदका साथै गई हेरेर आउँछु भनी बहुतै ढिप्पी गरी महादेवका पाउमा परिन् र महादेवले आज्ञा भए, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरी तिमी आफ्नो मानमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिको र माता वैविरणीको चरणमा ढोगी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन?
म तपाईँकी छोरी होइन कि मैले के बिराएँ? मेरा स्वामीले तिमीहरूको के अपराध वा के विराम गर्नुभयो भन्नुहोस्। ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दशदिक्पालका स्त्री पुरुष सहित सबै डाकिए हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यो यज्ञ कसरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञको कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुनै छैन। श्री महारुद्रलाई तत्काल डाक्न पठाउनुहोस्, त्यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ र फल प्राप्त होला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? के ब्रह्माण्डमा दुई शङ्कर भए कि? आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? सब वृत्तान्त आज्ञा गर्नुहोस्। सतीदेवीले यति भनेपछि दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान। तेरो पति महादेव यो यज्ञमा निम्ता पाउने वा राख्ने योग्य छैन। किनकि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, अप्सरा, नाग, ब्रह्मा, विष्णु प्रभृति सबै स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका अनेक थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्र चन्दन लेपन गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो महादेवलाई कसरी डाकौँ? यसरी भगवानको यिनले निन्दा गर्दैछ। कसले? दक्ष प्रजापतिले। भनेपछि यिनको हालत के होला? जसले भगवानको निन्दा गर्दछ भने विनाशकाले विपरीत बुद्धि। जब जब विनाश हुनु छ भने त्यो समयमा चाहिँ बुद्धि पनि विपरीत हुन्छ। हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पका गहना लगाउने, तर मुण्डमाला भिर्ने, जटाको मुकुट बाँधी दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल भूत प्रेत पिशाच र प्रमदगणहरू अघिपछि राख्ने, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लागे उहीँ राख्ने, लाज पनि नमानी हिँड्ने, यस्तो यहाँ भने देवकन्या, नागकन्या र तेरा बहिनीहरू तथा 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा म कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई यहाँ डाकौँ? यसरी चाहिँ दक्ष प्रजापतिले महादेव मेरा इष्ट देवता जो हुनुहुन्छ उहाँको यसरी निन्दा गर्ने काम गर्नुभयो। सज्जन, त्यस कारणले गर्दाखेरि यो प्रसङ्ग मलाई भन्न मन लाग्दैन, र पनि अब यो प्रसङ्गवश आएको कारणले गर्दाखेरि म यो वाचन गर्दैछु, किनकि उहाँ मेरो इष्टदेव हुनुहुन्छ, मेरो सारा सर्वस्व मेरो महादेव हुनुहुन्छ। उहाँ बिना त मेरो एक पल पनि चल्दैन, एक पल पनि, एक पलको त के कुरा गरौँ, मेरो श्वासमा प्रत्येक पल पलमा उहाँ नै हुनुहुन्छ। यदि उहाँ हुनुहुन्न भने मेरो जीवनै छैन। तसर्थ उहाँ नै सर्वस्व हुनुहुन्छ, मेरो सबै थोक हुनुहुन्छ। मेरो इष्टदेवता, मेरो मातापिता, अलौकिक मातापिता भनेको नै उहाँ हुनुहुन्छ। लौकिक मातापिता त हुनुहुन्छ घरमा, तर अलौकिक मातापिता मेरा शिवजी अनि माता पार्वती हुनुहुन्छ। आज स्वयं मेरा शङ्करजी मेरा इष्ट देवताको यहाँ अपमान गर्ने काम गर्दैछन्। कसले भन्दा धृष्ट दम्भी त्यस्ता दक्ष प्रजापतिले। हे पुत्री सतीदेवी, यसै निम्ति डाक्न नपठाएको हो तँलाई, मात्र डाको भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो, त दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकै छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका फलदाता पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके मेरो यज्ञ कसरी अशुद्ध र अपूर्ण होला? तेरो स्वामी महादेवलाई डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण हुँदैन? 33 कोटी देवता, ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई साह्रै क्षुद्र वचन गरेको र निन्दा गरेको सुनि मनले सहन नसकी राता राता नेत्र गरी नागिनीको झैँ विश्वास गरी जुन अनि लामो सुस्केर हाली दारा किटेर रिसले जुरुक्क उठिन् र भुइँमा लात्ताले हानिन्।
अनि यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्नो छातीमा आफै मुड्कीले हानी यज्ञकुण्डमा फाल हानी सतीदेवीले प्राण छाडे। यसरी सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ उपस्थित सबैले हा यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। त्यसै बेला अकस्मात धुलो उडी आकाशमा फैलिएर अन्धकार हुँदै आयो। वायु पनि विपरीत बग्न लाग्यो। जल नभएको मेघ पनि डर लाग्यो। स्वरमा गर्जन थाल्यो। सबै देवताका आँखामा धुलो परे, भूमिमा घुप्टो परे। कसैलाई वायुले उडाए लग्यो। कति रुन कराउन लागे, कति आफ्ना शरीरको रक्षा गरिरहे, कति आफ्नी पत्नी र अरूको पनि रक्षा गर्नतिर लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा विचार गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्य दिई डराउनु पर्दैन भनी नाना प्रकारले साहस दिई राम्ररी सम्झाइसकेर चित्त बहुतै आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब के गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी कराउन लागे। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु वेगको झट्ट कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती चढाए, हे ईश्वर, हजुरकै प्राण प्यारे सतीदेवीले देहत्याग गरिन्, किनकि हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गर्दै त्यो कहाँको देवता हो, त्यो बौलाहा पो हो, त्यसलाई नडाकी के होला भनी हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञकुण्डमा फाल हानी प्राण त्याग गरिन्। पतिव्रता भनेको यो हुन्छ, किनकि आफ्नो पतिको निन्दा कसैले पनि सहन सक्दैन। त्यसकारणले गर्दा यहाँ स्वयं सतीदेवीले के गर्नुभयो, स्वयं आफ्नै पिता दक्ष प्रजापतिले निन्दा गरिरहनु भएको छ। उहाँले चाहनुहुन्थ्यो भने उहाँको जिब्रो काटिदिन सक्नुहुन्थ्यो, निन्दनीय वचन बोल्ने जुन जिब्रो छ त्यसलाई काट्न सक्नुहुन्थ्यो। किन उहाँले काट्नु भएन भन्दा उहाँ स्वयं दक्ष प्रजापति भनेको उहाँका पिताजी हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई केही गर्न सक्नु भएन र उहाँले स्वयं आफ्ना पतिदेवको जुन निन्दा, अपहेलना, तिरस्कार गरेको सट्टामा स्वयं उहाँले के गर्नुभयो, आफ्नो ज्यानै आगोमा सुम्पिदिनु भयो। यो हो पतिव्रता। पातिव्रत्य धर्ममा यो के हुन्छ भन्दाखेरि समर्थ हुने गर्दछ सज्जन। हे शम्भो, हजुरको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्न भनी आएको हुँ, अब कसो गर्ने, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति सुनि नारदजी फेरि बिन्ती गर्दछन्, हे विश्वम्भर, हजुरको अगाडि म मिथ्या कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरे तिनै नेत्रबाट अग्निको ज्वाला निकाली धारा किटेर ऋषिले हात मुठी पारी नारदको मुखिन्जी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजीले साष्टाङ्ग प्रणाम गरेर त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। नारद मुनि गएपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरे तिनै नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिखाबाट एक जटा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे जस्तै ठुलो शब्द गरी भय महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रमद गण समेत भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने भयानक आँखाबाट आगो निकाल्दै लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा वेष्टित गरेकी, कपाल फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका सामान्य उभि, हे ईश्वर, किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनिन्। फेरि महादेवले एक अर्को जटा निकालेर भूमिमा पछारे र त्यसैबाट पृथ्वी डोलायमान गरे, सिंहनाद गरे झैँ गर्जेर हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्र महादेवको सामान्य उभि बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्।
अनि महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी भृङ्गी 64 योगिनी विषमज्वर समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी र विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ सिंहनाद गरे। पृथ्वी कम्पायमान पार्दै साक्षात् यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै कठिन पर्यो। पृथ्वी डोलायमान भइन्। सात समुद्र उल्लिएर यावत जीवात्मा त्राई त्राई भए। यता दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लागि। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीत रूपमा बहन लाग्यो। यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबैले हाहाकार गरी कराएर केही भाग्न लागे। कोही अचेत भए। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा ढलेर घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्नतिर लागे, कोही अझ अरू के के उत्पात हुने हो भनी डराएर त्राही त्राही भइरहेको थिए। त्यस्तै बेलामा वीरभद्र र महाकाली गणसहित भएर मेघ गर्जे झैँ गर्जन्दै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यसपछि यज्ञमा उपस्थित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसित रोई कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकी माटो खान लागे। कसैको हात खुट्टा मर्कियो, भाँचियो र मूर्छा परी लोटिरहे। तर विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आफआफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भयङ्कर सङ्ग्राम मचियो। दुवैतर्फका सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा अनेक शस्त्र अस्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र, महाकाली, 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत, विषम ज्वरमाथि प्रहार गरे। यस्ता प्रकारसित आफूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जेर फौजभित्र पसी जति पाए उतिको टाउको निमुठी खाए। हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखेर क्रोधले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेत शत्रुपक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले मात्ती कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न थाले। यस्ता प्रकारले कोटि कोटि देवता र दक्ष प्रजापतिको सेनाको संहार गरे। भीषण ज्वरले पनि दक्षका सेनामा पसी धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिको तर्फबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिका सेनाले वीरभद्र र महाकाली उपर शस्त्र अस्त्र वर्षा गरे। ती समस्त शस्त्र अस्त्र वीरभद्र महाकालीमाथि पर्णसाथ भस्म भए। अनि महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारेर विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेत गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएका देखेर आफ्नो शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई सचेत गराए। अनि नाना प्रकारका अस्त्र शस्त्र लिई बत्तीमा पुतली गए झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद गर्दै सुकेका खरमा आगो लाग्दा चाहिँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यसरी सैन्य विध्वंस गर्दै जति आएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना संहार गरेको र यज्ञ विध्वंस गरेको देखेर विष्णु अत्यन्त क्रोधले राता राता नेत्र गरी नागले निश्वास फेरे झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई अनि दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागेर त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्रले विष्णुका सँग लागि लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो ठुलो ज्वाला निकाली खड्ग उठाए। चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित गएर लड्न लागिन्। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यसै गरी यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। उता विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लाग्यो र ती तत्काल मूर्छित भएर भुइँमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको चर्को स्वर गरी बाण प्रहार गरेर कोही भुइँमा परी मूर्छित भए, कोही भाग्न लागे। सङ्ग्रामको त्यो स्थितिमा देवता, यक्ष, गन्धर्व, किन्नर आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। त्यस प्रकार विष्णुले पाञ्चजन्य बजाएको र देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र तत्काल चेष्टा भयो। अनि आफ्ना सेना कोही भुइँमा लडेका, कोही भाग्न लागेका, कोही भागिसकेका, यस्तो देखेर अत्यन्त क्रोधित भई प्रत्यक्ष काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई सङ्ग्राम भूमिमा नारायण विष्णु भगवान मूर्छित भए। अनि वीरभद्रले विष्णु मूर्छित भएको देखि प्रलयकालका मेघ झैँ गर्जना गरे। त्यस्तो कठोर स्वर गरी दक्ष प्रजापतिका सेनामाथि जाई लागेर कोटि कोटि देवताहरूको नाश गरे। वीरभद्र गर्जेको ध्वनि सुनेर अनेक देवताहरू कराई त्राही त्राही भन्दै भाग्न लागे। त्यति बेला मूर्छा भइरहेका नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच आदिका कानमा वीरभद्रको कठोर गर्जनाको शब्द परेर मूर्छाबाट बिउजी ठिङ्ग उभिएर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गर्दै दक्ष प्रजापतिका सेनामाथि जाई लागे। यस प्रकारले धेरै ठुलो सङ्ग्राम भयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, वीरभद्र र महाकालीले दक्ष प्रजापतिका सेनामाथि जाई लागि कुनै देवताको टुप्पी समातेर दुई टुक्रा पारी मारे, कसैलाई मुड्कीले हिर्काएरै मारे, 64 योगिनीले पनि कतिलाई परक्क निमुठी मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कतिलाई समातेर यज्ञकुण्डमा होमिदिए। यसरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर कराएको विष्णुका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा महाकाली र वीरभद्रले दक्ष प्रजापतिका सेनाको नाश गरेको देखेर तथा यज्ञ विध्वंस पारी कोटि कोटि देवताहरूको संहार गर्न लागेको हुनाले अत्यन्त क्रोधित भए, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु, तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नेछु अनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष हुनेछ। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न समर्थ हुने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी आफ्नो सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुने वीरभद्र रिसले मुरमुरिएर भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, अब त्यो चक्र म उप प्रहार गर, म पनि हेरिहालौँ। मुखले भनिरहने मात्र होइन, चक्रको पराक्रम पनि देखिहालौँ। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन प्रकारले गयो भने कोटि सूर्य जस्तो तेज भई प्रलयकालको मेघ गर्जे झैँ स्वर गरी कालरुद्र गए झैँ गयो। यस्ता प्रकारले गएको सुदर्शन चक्रलाई देखेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भनी वीरभद्र र महाकालीको शरणमा गए। अघि समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र महादेवले जसरी पिउनु भएको थियो त्यस्तै गरी वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले तत्काल वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भएर वैकुण्ठ जाँदा भयो। ओम तस्य श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थान परमेश्वर्य व्रत कथायं सतीदेवी देहत्याग दक्षसेन विध्वंस वर्णो नाम षष्ठोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सज्जनवृन्द, पुनः म भोलिको सत्रमा यसरी नै उपस्थित हुनेछु र हजुरहरूलाई स्वस्थानी व्रत कथाको जुन लाभ म प्रदान गर्नेछु र यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट म आज चाहिँ बिदा लिन चाहन्छु। जय श्री कृष्ण।